यहाँ चाहिँ तिनवटा पहिरोहरू छ। तिनवटा पहिरो चाहिँ एउटा मुख्य सुरुदेखिकै यो के भन्छ यसलाई साउने खरे होइन, यो खरेको आडैमा यहाँ पहिलो चाहिँ पहिरो छ। यसले चाहिँ यहाँ करिबन 8-10 घर होला है यहाँ, योभन्दा मुनि होइन तपाईँहरूको चार घर तामाङ 5-6 घर छ। 5-6 घरको बस्ती चाहिँ योभन्दा हामीले चाहिँ पहिला नै पनि 8-10 वर्ष अगाडिदेखि नै अलि जोखिम नै देखेको चाहिँ यो क्षेत्र हो। त्यसभन्दा पछाडि अहिले पछिल्लो चरण चाहिँ ठ्याक्कै योभन्दा मुनिको पहिरो चाहिँ ठ्याक्कै यो डिलसम्म आइपुगेको छ। र तसर्थ त्योभन्दा पछाडिको पहिरो चाहिँ पर हामी जुन खानी खोलामा पुल निर्माण भइरहेको छ त्योभन्दा यतापट्टिबाट यो तिनवटा पहिरोले चाहिँ तान्दैछ यो बस्ती। त्यसकारण चाहिँ यो जति पनि माथि यो चाहिँ देउसी चौताराभन्दा मुनिको बस्ती चाहिँ एकदमै जोखिममा छ र धेरैवटा घरहरू चाहिँ भत्केको अवस्था छ। र अहिले तत्कालै चाहिँ के भन्छ बस्ती स्थानान्तरण भएन भने यहाँ कुनै पनि उपाय नरहेको पनि देखिन्छ। योभन्दा मुनिको यस्तो यो तपाईँको चाहिँ देख्न सक्नुहुन्छ, यस्तो चाहिँ चिरा चिरा चाहिँ थोर थोरै चिरा होइन कि यत्रो चाहिँ तपाईँको चाहिँ दसौँ मिटर चाहिँ भाँसिएको अवस्था छ। अहिले तत्कालै तपाईँको चाहिँ अब गाउँपालिकाले एउटा डाटा निकाल्दाखेरि चाहिँ 77-78 घर भन्ने कुरा छ, तर एकदमै यही अब तत्कालै चाहिँ स्थानान्तरण गर्नुपर्ने चाहिँ 20देखि 30वटा घर होला सायद योभन्दा मुनि यो चर्केका भत्किएका घरहरू चाहिँ, त्योभन्दा माथिका चाहिँ बस्ती चाहिँ अलिअलि जोखिम हो। तर त्यस्तो अहिले नै घरहरू भत्किसकेको अवस्था छैन। तर यो घरहरू चाहिँ अब पहिरो लाग्यो यदि भत्क्यो भने माथिको चाहिँ बस्तीहरू पनि तुरुन्तै स्थानान्तरण गर्नुपर्ने र उनीहरू पनि बहुत एकदम ठुलो जोखिममा चाहिँ देखिन्छ।